सहकारीले झण्डै 40 रोपनी जग्गा भाडामा लिएर उखु लगाउँदै आएको छ। बाहिरबाट ठूलो परिमाणमा रामपुर बजारमा निर्यात हुँदै आएको खुदोलाई कम गर्न सहकारीले गत वर्षदेखि रामपुर नगरपालिका 3 को किर्तिपुरमा 52 रोपनी जग्गामा उखु खेती गर्दै आएको छ।
त्यहाँ खुदो धेरै बाहिरबाट आएको देखेर हामीले अब स्थानीयमै यहीँ गर्नुपर्छ भन्ने हिसाबले हाम्रो यो सूर्योदय कृषि सहकारी संस्थाले यसलाई चाहिँ काम गर्न सुरु गरेको र पहिलो वर्ष यसलाई चाहिँ त्यही 36 रोपनी जतिमा हामीले यसलाई सुरु गरेका थियौँ र अर्को दोस्रो वर्ष फेरि त्यसकै बिउबाट थपेर हामीले त्यही 16 रोपनी जति थपेछौँ र त्यसैले यो अहिले हामीले यसलाई पेल्न सुरु गरेछौँ।
सहरीकरणसँगै उखुबाट बन्ने खुदोको माग बढ्न थालेपछि जग्गा भाडामा लिएर व्यवसाय सुरु गरिएको हो। यहाँ उत्पादित खुदो स्थानीय बजारमा बिक्री भइरहेको छ।
बिक्रीको लागि चाहिँ त्यस्तो चाहिँ समस्या चाहिँ छैन। यहीँबाट पनि चाहिँ यहीँ चाहिँ हाम्रो यो उखु जहाँ हामीले पेलिएको छ, यो उखु पेल्ने चाहिँ स्थान, यो स्थलबाट पनि चाहिँ हाम्रो चाहिँ अत्यधिक चाहिँ गइरहेछ। यो पेरिफेरी जस्तो यहाँदेखि चाहिँ लिएर अनि सहलकोट, पहिलाको चाहिँ सहलकोट गाविस, अनि चाहिँ गाडकोट गाविस, बाँकामलाङ होइन, झिरबास गाविस, अनि चाहिँ यो बाटो हुँदै चाहिँ तराईतिर चाहिँ जाने चाहिँ जो चाहिँ हाम्रो चाहिँ बटुवाहरू हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ यहीँदेखि चाहिँ उठाएर चाहिँ लैजानु भएको छ।
सहकारीलाई मेसिन मार्फत उखुको रस निकालेर खुदो बनाउन भ्याइ नभ्याइ छ। कुनै समय गाउँघरमा महिना दिन लगाएर परम्परागत विधिबाट उखु पेलेर खुदो बनाउने प्रचलन थियो।
आफ्नै आँखाले देखेर पेलेको पकाएको देख्दाखेरि मलाई असाध्यै खुसी लाग्यो। हामी पनि सानो सानो हुँदाखेरिमा हाम्रै गाउँघरमा चाहिँ अब यसरी उखु पेल्ने, हामीले त्यति बेला त चाहिँ यो मेसिनको प्रयोग थिएन, चाहिँ अब मान्छेले घुचाटेर चाहिँ अब मेसिनबाट पेल्ने गरिन्थ्यो भने अहिले मान्छेले घुचाट्न पर्दैन र चाहिँ मेसिनले चाहिँ अटोमेटिक मेसिनले चाहिँ अब घान हालिदिएपछि चाहिँ अब रस आउँछ।
सहकारीले सफलता पाउँदै गएपछि अन्य किसान पनि उखु उत्पादनतिर आकर्षित भएका छन्।